अलि ढिलो भए पनि यहाँहरू समक्ष समर्पित हाम्रो दुईजना नानीहरूको गुन्यु चोली कार्यक्रमको भ्लग विक्रम सम्वत 2081 मङ्सिर 24 गते। यहाँहरू सम्पूर्णलाई मेरो च्यानल मार्फत हार्दिक स्वागत गर्दै यो विशेष भिडियो यहाँहरू प्रति नै समर्पित है त। यहाँ हजुरहरूले हेरिरहनु भएको छ हाम्रो दुईजना नानीहरू अनुष्का र स्नेहाको बाबाले टीका लगाइदिँदै आशीर्वाद दिइरहनु भएको छ।
ह्याप्पी सधैँ ह्याप्पी हुनु।
यसरी हामीले हेर्दैछौँ नानीहरूको बाबा अर्थात् अमरले नानीहरूलाई टीका लगाइसकेर आशीर्वाद दिइसक्नु भएको छ भनेदेखि उतातिर मेरो कान्छीसाली अर्थात् आमाले फेरि नानीहरूलाई टीका लगाएर आशीर्वाद दिन सुरु गरिसक्नु भएको छ र हामीले देखिरहेका छौँ हाम्रो कान्छीले अनुले चाहिँ छोरीहरूलाई आशीर्वाद मनमा नै दिइरहनु भएको हामी देख्न सक्छौँ।
यसरी जुरेर आएको राम्ररी। अब
हामीहरूको परम्परा अनुसार नानीहरूको शुभ कार्यहरू सुरुवात गर्दाखेरि हामीले चुला घरबाट सुरु गर्ने गर्दछौँ। यसर्थ सबैभन्दा सुरुमा पहिला चुला घरबाट नानीहरूको यसरी शुभ कार्य शुभारम्भ गरिएको छ भनेदेखि केही छिन पश्चात नानीहरूलाई बाहिर लगेर फेरि मण्डपमा राखेर आम आगन्तुकहरूद्वारा टीका लगाएर आशीर्वाद दिने, दक्षिणा दिने तथा उपहार दिने कार्यक्रम बाहिर हुनेछन्। अहिले नानीको बाबाहरूद्वारा नानीहरूलाई दक्षिणा दिने कार्यक्रम सम्पन्न भइसकेको छ भने अब हाम्रो नानीको आमाद्वारा फेरि नानीहरूलाई दक्षिणा दिन लागेको अवस्था हो। ल, नानीहरूलाई दक्षिणा आमा बाबुद्वारा टीका आशीर्वादको साथसाथै दक्षिणा दिने कार्यक्रम सुसम्पन्न भइसकेको छ। त्यस्तै गरेर अब भने नानीहरूलाई बाहिर आजको शुभ कार्यको लागि बाहिर निकालिएको छ। यसर्थ बाहिर मण्डपमा अब नानीहरू बस्नेछन् र आम आगन्तुक इष्टमित्र दरदाजुभाइहरूद्वारा नानीहरूलाई बाहिर टीका लगाएर आशीर्वाद दिने, दक्षिणा दिने, उपहार दिने कार्यक्रम हुनेछ। यो भ्लग हाम्रो अनुष्का र स्नेहाको गुन्यु चोलीको विशेष भ्लग भएको कारणले गर्दाखेरि पुरै भ्लग हेरिदिनु हुन यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु। नानीहरूको यहाँ गुन्यु चोलो कार्यक्रममा मावली बाजेद्वारा नानीहरूलाई टीका लगाएर आशीर्वाद दिने, दक्षिणा दिने कार्यक्रमको लागि मावली बाजे उठिसक्नु भएको छ। अब उहाँले उहाँको आफ्नो सबैभन्दा कान्छी छोरीको पट्टिको नातिनीहरूलाई टीका लगाएर पूर्ण रूपमा आशीर्वाद दिनुहुनेछ। उहाँ हुनुहुन्छ यहाँ नातिनीहरूको बाजे, उहाँ धेरै वृद्ध हुनुहुन्छ र उहाँले नातिनीहरूलाई टीका लगाएर आशीर्वाद दिने क्रम सुरु भइसकेको छ। उहाँले नातिनीहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ। यसै गरी हामीहरूको परम्परा यस्तै प्रकारको रहेको छ। दही अक्षता मुछेर निधारमा टीका लगाउँदै नानीहरूलाई या त कुनै पनि शुभ कार्यमा उहाँहरूलाई आशीर्वाद दिने चलन रहिआएको छ। उहाँ अहिले हाम्रो नानीको मम्मी अर्थात् मेरो कान्छी सालीले नानीहरूलाई यसो हेर्दै हुनुहुन्छ भने यतातिर हाम्रो ससुरो बाउले नानीहरूलाई दिएको दक्षिणा अर्थात् हातमा चुराहरू लगाइदिँदै हुनुहुन्छ रहेछ। चुराहरू लगाइदिने क्रममा हुनुहुन्छ। चाँदीको चुरा नानीहरू भाग्यमानी वाहो मावली बाजेद्वारा। त्यस्तै गरेर फेरि यहाँनिर हाम्रो जुन नानी छ अनुष्का र स्नेहा, उहाँको सबैभन्दा ठुली तिम्माद्वारा नानीहरूलाई टिका लगाइदिँदै, टिका अक्षता लगाइदिँदै आशीर्वाद दिने क्रममा रहनु भएको छ। हाम्रो परम्परा अनुसार यस्तै नै छ। उहाँ यो नानीहरूको मेरो विचारमा यो तेस्रो कर्म हो। पहिलो नरन, दोस्रो पास्मी र भात खुलाइ गरेर लगभग तेस्रो नै चौथो कर्म हो। चौथो कर्म पछाडि नानीहरूको विवाह कार्य हुन्छ। विवाह पश्चात आमा बाबुले दिने कर्महरू लगभग लगभग शुभ कर्महरू सकिने गर्दछन्। यसर्थ आज हाम्रो कान्छी साली अर्थात् यो नानीहरूको आमा नानीहरूको यो शुभ कार्यलाई सुसम्पन्न गराउन गइरहेको अवस्थामा एकदमै खुसी भएर खुसीको साथ बसिरहेको हामीले देख्न सक्छौँ। र सबैभन्दा ठुली तिम्माद्वारा नानीहरूलाई टिका आशीर्वाद दिइसके पश्चात यो माला लगाएर यो चाँदीको एउटा हार लगाइदिएर नानीहरूलाई फेरि अर्को खुसी र रौनक दिने कार्यक्रमहरू गरिरहनु भएको छ। माइली तिम्मा अर्थात् बडीद्वारा नानीहरूलाई फेरि टिका लगाइदिने साथसाथै आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ माइली तिम्माद्वारा नानीहरूलाई धेरै धेरै आशीर्वाद दिइरहनु भएको छ र साथसाथमा टिका लगाइसके पश्चात उहाँहरूलाई दक्षिणा या त केही उपहार पनि माइली तिम्माद्वारा अवश्य प्राप्त हुनेछ। हजुरहरूले भिडियो मार्फत हेरिदिनुहोला।
पहिला पनि झरेको मेरो यो त ननिकाल है झरेको।
त्यस्तै गरेर तिम्माहरूद्वारा टिका लगाइदिने, आशीर्वाद दिने कार्यक्रम लगातार भइ नै रहेको छ भने पछाडितिर हाम्रै परिवारका सम्पूर्ण आफन्तजनहरूद्वारा टिका लगाएर दक्षिणा दिने, उपहार दिनको लागि प्रतीक्षारत हुनुहुन्छ। लगभग लगभग अब तिम्माहरूद्वारा, मावली तिम्माहरूद्वारा टिका लगाउने, दक्षिणा दिने, आशीर्वाद दिने कार्यक्रम सुसम्पन्न भइसक्न लागेको अवस्था हो। त्यस पछाडि अन्य रिलेटिभ्स, अन्य आफन्तजनहरूद्वारा नानीलाई लगातार नानीहरूलाई दुवैजना नानीहरूलाई टिका लगाउने, आशीर्वाद दिने र दक्षिणा दिने र उपहार दिने कार्यक्रम लगातार भइ नै रहनेछ। अहिले मेरो आफ्नै जीवन सङ्गिनीद्वारा नानीहरूलाई टिका लगाएर आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। यतातिर फेरि अर्को तिम्मा, यतातिर फेरि दाजु भाउजूद्वारा पनि नानीहरूलाई अब टिका लगाएर आशीर्वाद दिने, दक्षिणा दिने र उपहार दिनको लागि उहाँहरूले लगातार टिका लगाउँदै आशीर्वाद दिइरहनु भएको छ। दाजु भाउजूद्वारा पनि टिका आशीर्वादको साथसाथ दक्षिणा र उपहार पक्का नानीहरूले प्राप्त गर्नुहुनेछ। भिडियोमा हेर्दै जानुहोला। भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ। अन्य आफन्तजनहरूद्वारा पनि नानीहरूलाई टिका दक्षिणा दिने कार्यक्रमहरू लगातार भइ नै रहेको छ। यो खुसीको पल यो नानीहरूको लागि एउटा कर्मको लागि एकदम खुसीको पल हो। यो नानीहरूले पछि भविष्यमा गएर हामीले जसरी उहाँहरूलाई कर्म गरेका छौँ र नानीहरूले यसैलाई एउटा विशेष बनाएर यसलाई एउटा शिक्षाको रूपमा उहाँहरूले यसलाई एउटा मार्गदर्शक कामको रूपमा नानीहरूले लिएर भविष्यमा आफ्नो भविष्य पार्जन, भविष्यलाई सञ्चालन गर्नतिर अग्रसरित होस् भन्ने हेतु पनि हामीले उहाँहरूलाई यस प्रकारको शुभ कार्यहरू गराउने हामीहरूको परम्परा रहिआएको यहाँहरूलाई सर्वविदितै छ।
ल सिमरन पनि सुरु गर्दा हुन्छ अब। हात धो। ऊ नाना सँगसँगै
यतातिर फेरि नानाद्वारा बहिनीहरूलाई टीका लगाएर आशीर्वाद दिने कार्यक्रम भइरहेको छ भने यतातिर मेरो आफ्नै
बहिनीहरूलाई धेरै धेरै आशीर्वाद देऊ। संस्कार सिक्नु पर्यो नि त अब।
सुपुत्री सिमरनद्वारा पनि बहिनीहरूलाई टीका लगाइदिनको लागि तयारी हुँदै गरेको अवस्था हो। उतातिर तेजुका, उतातिर सिमरन, दुईजना दिदी बहिनी भएर नानीहरूलाई बहिनीहरूलाई टीका लगाइदिनको लागि, टीका लगाउँदै आशीर्वाद दिनको लागि लालायित छन् र सुरु गरिसक्नु पनि भएको हामीले देख्न सक्छौँ।
दुई दुई ताल लाउनु बिस्तारी।
टीका आशीर्वाद दिने कार्यक्रम साथसाथै दक्षिणा तथा उपहार दिने कार्यक्रमको साथसाथ पछाडिपट्टि एकदम राम्रो ब्याकग्राउन्ड गीतहरू बजिरहेको हामी सुन्न सक्छौँ। राम्रो प्रकारको धुनहरू बजिरहेको हामी सुन्न सक्छौँ र वरिपरिको परिदृश्यहरू लगभग यस्तै प्रकारको रहेको छ।
मैले लगाएँ।
आफन्तजनहरूद्वारा टीका लगाइदिएर, दक्षिणा दिएर, आशीर्वाद दिइसकेर, उपहार दिइसकेर अहिले बेलुकाको समय हुँदै गएको छ भनेदेखि नानीहरूको शुभ कार्य गुन्यु चोलोको उपलक्ष्यमा उपस्थित यहाँनिर भेटघाट भएका आफन्तजन, इष्टमित्र, दर दाजुभाइहरूद्वारा बेलुकाको समयमा यसरी रमाइलो गर्ने कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ। यसमा विशेष गरेर हाम्रो दुईजना नानी अनुष्का र स्नेहाको बाबा अमर र अन्य हाम्रो रिलेटिभ्स दिदी बहिनीहरू र सम्पूर्ण हाम्रो आफन्तजन साथसाथै दर दाजुभाइहरूद्वारा यसरी रमाइलो गर्ने कार्यक्रम भइरहेको छ। वास्तवमा शुभ कार्यहरूमा विशेष गरेर यस्तै प्रकारले रमाइलो गर्ने परम्पराहरू हाम्रो अहिले रहिआएको यहाँहरूलाई सर्वविदितै छन् र विभिन्न प्रकारको र सुमधुर गीतहरूमा यसरी हामी रमाइलो गर्दै गरेको धुनहरूलाई मैले प्रष्ट रूपमा युट्युब मार्फत तपाईँहरू समक्ष, यहाँहरू समक्ष छर्लङ्ग रूपमा प्रस्तुत गर्न सक्ने थिएँ, तर कपिराइट हुने भएको कारणले गर्दाखेरि मैले यहाँनिर केही शब्दहरू बोल्न बाध्यकारी अवस्थामा मैले बोलिरहेको छु। र योभन्दा अगाडिको परिदृश्यहरूमा, योभन्दा अगाडिको जुन परिदृश्यहरू थियो त्यो परिदृश्यहरू मार्फत नानीहरूलाई यसै भिडियो मार्फत आशीर्वाद नदिए पनि मेरो तर्फबाट पनि अब यसै परिदृश्यहरूको साथसाथ धेरै धेरै आशीर्वाद भन्न चाहेँ। दुवै नानी स्नेहा अनुष्का अहिलेको बाल्यकाल अवस्था पार गर्दै गर्न लाग्नु आँटेको अवस्था हो। उहाँहरूको बाल्यकालको अवस्था सुस्वास्थ्य रहून् र उहाँले जस्तो चितायो, जुन क्षेत्रमा उहाँले हात हाल्यो, जुन क्षेत्रमा उहाँले पाइला चाल्नुभयो त्यो पाइलाहरूमा सफलताले साथ दिउन्। जुन क्षेत्रमा उहाँले हात लगाउनुभयो त्यो हातहरूमा उहाँले साथ पाउन् र नानीहरूको हमेसा, दुवै नानीहरूको हमेसा भगवान सरस्वती दाहिने हुन् र नानीहरूले जस्तो चितायो त्यस्तो कामहरू पुरा हुँदै हुँदै जाउन्। उहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उज्जवल भविष्य साथसाथै भविष्यमा एक अनुपम विशिष्टताको परिचय दिन सकुन् भन्ने मेरो तर्फबाट आशीर्वाद व्यक्त गर्न चाहेँ। यसको साथसाथै यहाँहरूले आजको यो भ्लग मार्फत हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण आफन्तजनहरू एकीकृत भई छमछमी नाचिरहनु भएको छ। हर्षोल्लासको साथमा, खुसीको साथमा उहाँहरू एक आपसमा नृत्याङ्गन गर्दै रमाइलो गरिरहनु भएको हामीले देख्न सक्छौँ। र यस्तै प्रकारले रमाइलोको क्रममा यहाँहरूले देख्दै हुनुहुन्छ हाम्रा आफन्तजनहरू एकदम खुसीका साथ, हर्षको साथ रमाइलो गरिरहनु भएको छ। यहाँनिर सबै प्रकारको हाम्रो आफन्तजनहरू सबै प्रकारको उमेर समूहको आफन्तजनहरूद्वारा यसरी रमाइलो गर्ने कार्यक्रम भइरहेको छ। हाम्रा दुवै नानी अनुष्का र स्नेहाको गुन्यु चोली कार्यक्रममा यति रमाइलो तरिकाले, यति सौहार्दपूर्ण वातावरणमा यस्तै प्रकारको रमाइलोहरूको साथसाथ उहाँहरूको गुन्युचोली शुभ कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। आगामी दिनहरूमा नानीहरूको अन्य शुभ कार्यहरूतिर यति ठुलो समूहद्वारा, यही सबै समूहद्वारा यस्तै प्रकारले शुभ कार्य गर्न पाइयोस् भन्ने अभिलाषा अपेक्षा गर्दै आजको भ्लगमा भएको रमाइलोको क्षणिक पलहरू लगभग लगभग सकिनै लागिसकेको छ। अर्थात् नानीहरूको यस शुभ कार्यमा भएको सम्पूर्ण क्रियाकलापहरूलाई यस भ्लग मार्फत मैले पुरापुरी रूपमा प्रस्तुत गर्न नसके पनि क्षणिक परिदृश्य, क्षणिक दृश्य मैले प्रस्तुत गरेको छु। यो एउटा नानीहरूको भविष्य र हाम्रो आफन्तजनहरूमा एउटा सम्झना योग्य बनोस् भन्ने हेतुले यहाँहरू समक्ष मैले यस भ्लगलाई युट्युब च्यानल मार्फत प्रस्तुत गरेको छु। यहाँहरू जो कोहीले पनि यस च्यानललाई भविष्यसम्ममा आउँदा दिनहरूमा पछि पछि धेरै समयपछिसम्म यहाँहरूले मेरो च्यानललाई ओपन गरेर हेर्न सक्नुहुनेछ र जति पनि हाम्रा आफन्तजन, इष्टमित्र, दरदाजुभाइहरूले मेरो भ्लगलाई अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।